अब यो कांग्रेस र एमालेको गठबन्धन राष्ट्रिय सभासम्म मात्रै हो अथवा आउँदो फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनका लागि पनि हो?
त पाइँदैन। मुलुकमा जोखिम, सुन्नु न, मुलुकमा जोखिम निम्त्याउन पाइँदैन नि। मुलुकको आवश्यकता र मुलुकको लोकतान्त्रिक शासन व्यवस्था, मुलुकको अहिलेको हाम्रो उत्कृष्ट संविधानको रक्षा, मुलुकमा दण्डहीनताको अन्त्य, हिंसाका कुनै हालतमा हिंसालाई प्रवर्धन हुने नगरिकन मुलुकलाई त्यो आवश्यकता महसुस भएको खण्डमा त्यो पनि हुनसक्छ। तर अहिले नै मैले चाहिँ यहाँ भनिहाल्ने स्थिति छैन। पार्टीका नेताहरू बस्नुहुन्छ होला, छलफल गर्नुहुन्छ होला, समय बाँकी छ, त्यसका बारेमा अहिले नै बोलियो भने अलिकति चाँडो हुन्छ कि
होस्, आउँदो चुनावमा फागुन 21 को चुनावमा पनि कांग्रेस एमालेको गठबन्धन हुन सक्छ।
त्यो म अहिले भन्न सक्दिनँ। तर औचित्यका आधारमा, आवश्यकताका आधारमा राष्ट्रिय आवश्यकता कसरी अगाडि बढ्न सक्छ, मुलुकको हाम्रो सार्वभौमिक सत्ताको यसलाई कसरी संरक्षण गर्न सकिन्छ, राष्ट्रिय राजनीतिले हामीलाई कतातिर लिन्छ, त्यो आधारमा औचित्यका आधारमा गठबन्धन गर्ने कुरा अगाडि बढ्न सक्छ।
अब यो गठबन्धनमा नेकपा कसरी छुट्यो तपाईँहरूसँग?
अब यस विषयमा धेरै चर्चा नगरौँ, हामी राष्ट्रिय सभाको निर्वाचनको चुनावको प्रक्रियामा छौँ।
नै नेकपा कसरी छुट्यो भन्ने प्रश्न अर्को आइसक्यो। छलफल भएको थियो त, भागभन्डाको तपाईँहरूको डायलग चलिरहेको थियो नि, प्रचण्ड र ओलीको भेट भइसकेको थियो।
यसमा अब छलफल धेरै ढङ्गले अगाडि बढ्यो, उहाँहरूको बिचमा पनि छलफल भयो, केही कुराहरूमा बेमेलहरू असहमति भए होलान्, त्यो सन्दर्भमा यस विषयमा अब अहिले धेरै चर्चा।